पार्टलाई हामी थ्रेड भनेर भन्छौँ। अब यो बोल्टको चाहिँ यसरी नट पनि हुने भयो, नट, अनि यो बोल्टको चाहिँ के हो, हेड हो है। अब एक्जाममा तपाईँहरूलाई चाहिँ एरिया अफ स्याङ्क कति हुन्छ, एरिया अफ थ्रेड कति हुन्छ भन्ने क्वेसन पनि आउन सक्छ। एरिया अफ स्याङ्क भनेको माथिबाट हेर्दा के देखिन्छ, सर्कल। सर्कल भएको भएर एरिया अफ स्याङ्क भनेको हेर्नु त एएस भनेको कति लिने, सर्कलको area pi by 4 into D square, D भनेको डायमिटर अफ बोल्ट। अब थ्रेडको एरिया स्याङ्कको भन्दा कति पर्सेन्टले घट्छ त, 78%ले। त्यही भएर हाम्रो थ्रेडको एरिया भनेको हामीले 0.878 0.78 into ASP भनेर लिन्छौँ। दियरफोर थ्रेडको एरिया भनेको 0.78 into pi by 4 into D square है। तपाईँहरूलाई एक्जाममा चाहिँ बोल्टमा दुईवटा कुरा आउने भयो, स्याङ्कको क्यापेसिटी र थ्रेडको क्यापेसिटी भनेर हेर्छौँ। रेसा रेसा भएको पार्ट थ्रेड, खाली भएको पार्ट स्याङ्क, स्याङ्क माथिबाट हेऱ्यो भने सर्कल, त्यही भएर pi by 4 into D square. यो पोर्सन कति हुन्छ भन्ने थाहा हुँदैन। हेर्नु त यो पेनको यो निपको कति घटेर गएको छ थाहा छैन। त्यही भएर कोडबुकले के भन्छ, थ्रेडको एरिया चाहिँ 78% लग स्याङ्कको भन्दा भन्छ, त्यही भएर 78% लियौँ। एक्जाममा यो दुईवटा इम्पोर्टेन्ट भयो। अब डायमिटर अफ बोल्ट बुझौँ। अब कुनै पनि न्युमेरिकल भ्यालुको अगाडि क्यापिटल एमले नोटेसन गरेको छ भने डायमिटर भनेर बुझ्ने। जस्तै एम 20 भनेको छ, हेर्नु यो 20को अगाडि क्यापिटल एमले नोटेसन गरेको छ, त्यही भएर हामी यहाँबाट डायमिटर अफ बोल्ट भनेको 20 mm भनेर बुझ्छौँ। अब यसै गरी मैले एम 24 दिने बित्तिकै यहाँबाट के बुझ्छौँ त, नोमिनल डायमिटर अफ बोल्ट भनेको कति हो भनेर सोध्यो भने नोमिनल डायमिटर भनेको 24 mm, D is equal to 24 mm। अब अर्को तपाईँको इम्पोर्टेन्ट टर्म भनेको ग्रेड अफ बोल्टबाट चाहिँ 2 मार्क्सको सोधिसकेको छ है, ओल्ड क्वेसन। ग्रेड अफ बोल्टबाट 2 मार्क्सको क्वेसन सोधेको छ एउटा क्वेसन। अब ग्रेड अफ बोल्ट भन्ने बित्तिकै हाम्रो स्टिल चाहिँ होमोजिनियस मेटेरियल हो, हामीले अल्टिमेट पोइन्टमा बसेर डिजाइन गर्छौँ। त्यही भएर ग्रेड अफ बोल्ट भन्ने बित्तिकै हामीसँग दुईवटा भ्यालु आउँछ, एउटा एफयुबी, एफयुबी भनेको बोल्टमा डेभलप भएको म्याक्सिमम स्ट्रेन्थ, जसलाई हामी युबाट ultimate tensile strength of bolt भनेर भन्छौँ, ultimate tensile strength of bolt. र अर्को भनेको बोल्टमा डेभलप भएको एफवाइबी, जसलाई हामी yield tensile strength of bolt भन्छौँ, yield tensile strength of bolt. यो कसरी आएको हो त, हामीले होमोजिनियस मेटेरियलको चाहिँ लागि चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम बनायौँ भने यो डायग्राम यस्तो हुन्थ्यो। यो पोइन्टमा डेभलप भएको यिल्ड भ्यालु, यो पोइन्टमा डेभलप भएको कस्तो हो त अल्टिमेट भ्यालु। त्यही भएर हामीले होमोजिनियस मेटेरियललाई चाहिँ जहिले पनि कुन जोनमा बसेर डिभिजन गर्छौँ त अल्टिमेट भ्यालुमा बसेर डिजाइन गर्छौँ। त्यही भएर कुनै पनि बोल्टको ग्रेड भन्ने बित्तिकै दुईवटा भ्यालु आउँछ भनेर बुझ्ने। अब ग्रेड भनेको मानौ 4.6, 5.6, 6.5, 6.6 र 8.8 भनेर आयो अरे। अब अस्तिको पालि एक्जाममा क्वेसन आएको भनेको चाहिँ the ultimate tensile strength of, 2 मार्क्समा आइसकेको क्वेसन हो यो, the ultimate tensile strength of 4.6 grade bolt is भनेर आएको थियो। ग्रेड बोल्ट is भनेर एमा 410 newton per mm square, 380 newton per mm square, 400 newton per mm square र डीमा अल। यसरी चाहिँ 2 मार्क्सको क्वेसन आएको थियो। अब तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ हामीसँग दुईवटा ग्रेड आउँछ, मिनिमम र म्याक्सिमम। यो भनेको मिनिमम हेर्नु त भ्यालु थोरै मिनिमम, यो म्याक्सिमम। अब यो ग्रेड निकाल्नको लागि हामीले यसलाई छुट्याइदिन्छौँ। 4.6 भनेको छुट्याएँ भने एउटा 4 र 0.6, 4 र 0.6लाई जोड्नुभयो भने 4.6 हुन्छ। अब पहिलो भ्यालुलाई हामी के गर्छौँ, 100ले ट्रायल गर्छौँ। 4 इन्टु 100 भन्ने बित्तिकै कति आयो हेर्नु त 400। कुनै पनि बोल्टको भ्यालु यो 4 इन्टु 100ले मल्टिप्लाई गरेको भ्यालु भनेको के हो, अल्टिमेट भ्यालु। त्यही भएर 4.6 बोल्टको चाहिँ पहिलाको 4लाई 100ले मल्टिप्लाई गरिदिने बित्तिकै 400, यो भनेको अल्टिमेट भ्यालु। अब यसको यिल्ड भ्यालु निकाल्नु पऱ्यो भने के गर्छौँ त, 400लाई बाँकी भएको के छ त 0.6, यो भनेको 240, यो भनेको हाम्रो बोल्टको चाहिँ यिल्ड भ्यालु है। अब यसै गरी तपाईँले 8.8को गर्नुभयो भने र कति हुन्छ भन्नु त 8.8,
अल्टिमेट भ्यालु सर, अल्टिमेट भ्यालु 800।
हो 8.8को अल्टिमेट भ्यालु र यिल्ड भ्यालु भन्नु है। यस्तो खाले क्वेसन चाहिँ सोधेको छ है 2 मार्क्समा।
800।
हो 8.8को चाहिँ 8.8 कसरी बन्छ, 8 र 0.8। अब 8लाई कतिले मल्टिप्लाई गर्ने, 100ले। 8 इन्टु 100 भनेको 800 भनेको यसको अल्टिमेट भ्यालु र 8 8 जा 64 भनेको 640 भनेको यसको यिल्ड भ्यालु है। एउटा क्वेसन चाहिँ तपाईँहरूलाई बोल्टबाट चाहिँ यो सोधेको क्वेसन चाहिँ यो हो, भनेको कुनै पनि ग्रेड दिएर त्यसको अल्टिमेट भ्यालु अब यिल्ड भ्यालु सोधिन सक्छ, यस्तो खाले क्वेसन चाहिँ आइसकेको छ है। अब एउटा चाहिँ हामी साइज अफ होलवाला पढौँ अनि आजलाई यति नै गरौँला। साइज अफ होल, अब हामीले बोल्ट त छ हामीसँग, यो बोल्ट छ भने यसमा चाहिँ पाल पार्नु पर्यो, बोल्ट लाउनलाई त not tight गर्नु पर्यो नि त। अब हाम्रो जति डायमिटरको बोल्ट छ त्यो अनुसार त्योभन्दा ठुलो के गर्नु पर्यो, पाल पार्नु पर्यो। अब साइज अफ होल चाहिँ कसरी निकाल्ने भनेर भन्छ। साइज अफ होल भनेको diameter of bolt plus clearance, diameter of bolt भनेको डी प्लस क्लियरेन्स भनेको सी। अब हामीले एउटा कुनै पनि होल पार्यौँ, अब यसको यहाँदेखि यहाँसम्मको डायमिटरलाई हामी डायमिटर अफ होल भन्छौँ, जसलाई हामी डी नटले सिम्बोलाइज गऱ्यौँ। अब यहाँभित्र तपाईँले बोल्ट लगाउने हो, यो बोल्ट भयो, यो डायमिटर भनेको के को डायमिटर, बोल्टको डायमिटर, यो खाली ठाउँ भनेको के हो त, क्लियरेन्स हो। अब यो क्लियरेन्स कति राख्ने भन्ने कुरा चाहिँ हाम्रो टेबल 19 ले दिएको छ कोडबुकले। अब यसमा तपाईँले हेर्नुभयो भने 12 एमएमदेखि 16 एमएमको बोल्ट छ भने कति लिने, 12 एमएमदेखि 16 एमएमको बोल्ट छ भने 1 एमएम लिने, 16 एमएमदेखि 22 एमएमसम्मको बोल्ट छ भने 2 एमएम लिने, यो कोडबुक अनुसार हो है। त्यही भएर 24 एमएमसम्म छ भने 2 लिने र 24 भन्दा ठुलो छ भने कति लगा भन्छ उसले, 3 लिने। त्यही भएर एक्जाममा के सम्झिने त, 16देखि 24सम्म 2, 24 भन्दा ठुलो आयो भने 3 लिने। अब फर इक्जाम्पल मैले क्वेसनमा के भने त M20को बोल्ट छ भनेर भने, अब M20को बोल्टको लागि चाहिँ कति एमएमको पाल पार्नुपर्छ भन्यो भने डी प्लस सी, डायमिटर भनेको 20, क्लियरेन्स कति राख्ने हेर्नु त, 16देखि 22को लागि 2, कति भयो त 20 एमएमको बोल्टको लागि मैले 22 एमएमको के गर्नु पर्यो, होल पार्नु पर्यो। हो यसरी चाहिँ तपाईँहरूलाई चाहिँ साइज अफ होलको क्वेसन पनि एक्जाममा आउन सक्छ है।
डी कि टु सी हो सर?
हजुर,
डी हो कि टु सी हो?
सी मात्र हो, टु सी होइन। सी भनेको क्लियरेन्स हो, यो सबै गरेर निकालेको कोडले, यताको यताको गरेर डबल गर्नु पर्दैन। यो त चित्रमा बुझ्नको लागि यो क्लियरेन्स भनेर राखेको, कोडबुकले चाहिँ 16 एमएमदेखि 22 एमएम छ भने 2 एमएम चाहिँ क्लियरेन्स लगा भनेको हो। त्यही भएर तपाईँको डायमिटर अफ बोल्ट दिएर क्लियरेन्स कति हुन्छ भन्ने क्वेसन पनि सोधिदिन सक्छ, थ्योरिटिकल क्वेसन। अब for M24 bolt the clearance use is भन्यो भने 24 एमएम बोल्टको लागि क्लियरेन्स कति राख्ने, 2 एमएम।
हुन्छ सर।
हजुर, ल आजलाई ए होइन न पिचहरू पढ्छौँ, आजलाई यति नै गरौँ अनि बाँकी भोलि पढाउँला।
पिचहरू।
वेल्डिङ पढ्न बाँकी छ, वेल्डिङबाट सोध्छ है क्वेसन।